साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा जीप दुर्घटना हुँदा 2 को मृत्यु, 11 जना घाइते। कोरोना जोखिमका कारण यस वर्षको विवाह पञ्चमी प्रभावित, सीमित भक्तजनको उपस्थितिमा मात्रै मनाइने। र धनगढीमा बहुप्रतीक्षित क्षेत्रीय सहरी विकास आयोजनाका सडक निर्माण सुरु, क्याम्पस रोड सहित गेटबाट निर्माणको थालनी। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। इच्छा कामना गाउँपालिका वडा नम्बर 6 जलबिरेमा ना 4 6 50 50 नम्बरको जीप दुर्घटना हुँदा 2 जनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। प्रहरीका अनुसार बोलेरो आफै अनियन्त्रित भई सडक किनारमा रहेको बिजुलीको पोलमा ठोकिएको थियो। त्यसपछि करेन्ट सर्ट भएको थियो। घाइतेहरूको भरतपुर अस्पतालमा उपचार भइरहेको छ। कोरोना भाइरसको महामारीका बेलामा सुदूरपश्चिम प्रदेशमा आत्महत्या र हत्या हिंसाका घटनाहरू बढेका छन्। यसले मानव अधिकारको विषयमा चिन्ता बढेको मानव अधिकार कर्मीहरूले बताएका छन्। मानव अधिकार सम्बन्धी ऐन नियमहरूको प्रभावकारी कार्यान्वयन गर्न सके यस्ता घटनाहरूमा न्यूनीकरण हुन सक्ने उनीहरूको भनाइ छ।
कोरोना भाइरसको महामारीपछि मानवाधिकार उल्लङ्घनका घटना बढेका छन्। गत वर्षको चैत महिनामा लकडाउन सुरु भए यता कार्तिक मसान्तसम्म सुदूरपश्चिममा 276 जनाले आत्महत्या गरेका छन् भने 160 बलात्कारका घटना भएका छन्। यस्तै 58 बलात्कार प्रयास, 16 लैङ्गिक हिंसा र सबैभन्दा धेरै 525 घरेलु हिंसाका घटना सार्वजनिक भएका छन्।
160वटा बलात्कारका घटना मात्रै भएका छन् यो कोभिडकै यो बेलामा, यो पनि हाम्रो सुदूरपश्चिममा। र त्यस्तै आत्महत्यामा पनि महिलाको संख्या बढी छ। र यी तथ्याङ्कले पनि के देखाएको छ भने यो अवधिमा घरेलु हिंसा र महिलामाथि हुने अन्य लैङ्गिक हिंसाहरू बढेको छ।
लकडाउनको अवधिमा आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको समेत हनन भएको राष्ट्रिय मानवाधिकार आयोगले जनाएको छ। कोरोनाले रोजगारीका अवसर गुम्दा खान र बाँच्न पाउने अधिकार समेत खोसिएको छ।
सुदूरपश्चिम प्रदेशमा मानवाधिकारको अवस्था भन्दाखेरि खास गरी चाहिँ आर्थिक, सामाजिक, सांस्कृतिक अधिकारको उपभोगको अवस्था अलिक कमजोरै देखिएको छ। यसमा पनि स्वास्थ्यको अधिकार र रोजगारीका विषयहरूमा अलिक समस्या देखिएको छ।
सरकारवालाहरू बीच समन्वय नहुँदा पनि मानवाधिकार हननका घटना बढेको अनौपचारिक सेवा केन्द्र इन्सेक सुदूरपश्चिमको भनाइ छ।
हामी सबैको साझा एउटा चाहिँ समन्वय भने हामी प्रहरीको अनुसन्धानलाई अथवा न्यायिक अनुसन्धानलाई हामी सहयोग गर्छौँ। त्यसरी सहयोगबाट बनेको डकुमेन्टले चाहिँ पीडितले न्याय पाउँछ छिटो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले संविधानले सबै खाले विभेदको अन्त्य गरी मानव अधिकारलाई प्राथमिकतामा राखेकाले त्यसलाई कार्यान्वयन गर्न सरकारसँगै सामाजिक अभियन्ता समेतको दायित्व भएको बताउनुभयो। मानव अधिकारको सम्मान, संरक्षण र सम्वर्धन एवं कार्यान्वयनलाई सुनिश्चित गर्न सबैको योगदान आवश्यक रहेको भन्दै भट्टले संविधानमा उल्लेख भए अनुसार विधिको शासन कायम गर्न सके मानव अधिकारको सम्मान हुने बताउनुभयो।
बाँच्न पाउने, खान पाउने, हिँड्न पाउने, डुल्न पाउने र सम्पूर्ण अधिकार सम्पन्न एउटा व्यक्तिलाई तब हामी मानवाधिकारको रूपबाट गर्न सक्छौँ जब हामीले धेरै कुराहरूलाई सोचेर, सम्झेर र हामीले आफ्नो कर्तव्यको जब पालना गर्छौँ।
कोरोनाका कारण 22.5% कर्मचारी र कामदारले सुदूरपश्चिममा रोजगारी गुमाएका छन्। खाद्य असुरक्षा 15%बाट बढेर 23% पुगेको छ। महामारीकै कारण बाल विकासदेखि 12 कक्षासम्मका 7,98,925 विद्यार्थी समेत पठन पाठनको अधिकारबाट वञ्चित भएका छन्।
कोरोना भाइरसको कहरका बीच विभिन्न धार्मिक गतिविधि हुन नसकेको जानकी मन्दिरमा यसपटकको विवाह पञ्चमी पनि प्रभावित हुने भएको छ। प्रत्येक वर्ष विवाह पञ्चमीको 2 साता अघिदेखि नै चहल पहल सुरु हुन्थ्यो, तर यस वर्ष विवाह पञ्चमी आउन एक साता बाँकी रहँदा समेत कुनै रौनक देखिएको छैन। यसपटक विवाह पञ्चमी पुस 4 गते शनिबार परेको छ। वर्षौंदेखि चल्दै आएको परम्परालाई यस वर्ष सीमित रूपमा मनाइने जानकी मन्दिरका महन्त राम तपेश्वर दास वैष्णवले बताउनुभयो।
यसपालि महामारीको कारणले हाम्रो बोर्डर चाहिँ बन्द छ। अयोध्याबाट आउने जयन्ती जुन थियो त्यसको कार्यक्रम यसपालि छैन। अब यही हामी राम मन्दिरबाट जयन्ती आउँछ, जानकी मन्दिरले रिसिभ गर्छ र सूक्ष्म रूपमा मनाउने चाहिँ एउटा सामाजिक रूपमा र प्रशासनिक रूपमा निर्णय भएको छ। विधि सबै हुन्छ।
भगवान राम र सीताको विवाह भएको स्मरणमा प्रत्येक वर्ष विवाह पञ्चमी मनाउने गरिन्छ। जनकपुर धाम स्थित जानकी मन्दिरमा यो पर्व उत्सवकै रूपमा मनाउने गरिन्छ। विवाह पञ्चमीका दिन भगवान रामको जन्मस्थल अयोध्याबाट प्रत्येक वर्ष जनकपुर धाममा जयन्ती आउने गर्दछन्। कैलालीमा बहुप्रतीक्षित क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गतका सडकहरूको निर्माण कार्य सुरु भएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख र उपप्रमुखले धनगढीको क्याम्पस रोड सहित गेट सडकको शिलान्यास गरेसँगै निर्माणको काम सुरु भएको हो।
कैलालीको धनगढी उपमहानगरपालिकाबाट बहुप्रतीक्षित क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गतका सडकहरूको निर्माण कार्य सुरु भएको छ। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख नृपबहादुर ओडले सडकको शिलान्यास गर्दै आफ्नो सपनाको परियोजना सुरु भएको बताउनुभयो।
होइन, अब यो धनगढी उपमहानगरपालिकाको मात्रै होइन कि प्रदेश नम्बर 7 कै गौरवको योजनाभित्र पर्छ। अहिले 10.24, 10 किलोमिटर .24 सेन्टिमिटर जति, लगभग 10.5 भनौँ, 10.25 किलोमिटर जति धनगढी उपमहानगरपालिकाको सपनाको कार्यक्रम हो यो।
एसियाली विकास बैङ्कको सहयोगमा सञ्चालन भइरहेको क्षेत्रीय सहरी विकास आयोजना अन्तर्गत धनगढी उपमहानगरपालिकामा 42 किलोमिटर सडक विस्तारका लागि 2015मा सम्झौता भएको थियो। पहिलो चरणमा 68,05,98,704 रुपियाँ लागतमा कालिका कन्स्ट्रक्सनले ठेक्का पाएको छ।
सुदूरपश्चिम प्रदेशको चारवटा नगरपालिका भयो। चारवटा मध्येमा धनगढी उपमहानगरपालिका, त्यसपछि आएर भीमदत्त नगरपालिकामा गोदावरी नगरपालिका र शुक्लाफाटा नगरपालिका, चारवटा नगरपालिकामा चाहिँ यो आयोजना लागेको छ। यो मध्येमा चाहिँ भीमदत्तको पनि हाम्रो शिलान्यास भएर अगाडि हाम्रो जेठाई शिलाको चाहिँ थियो, उहाँहरूले चाहिँ काम अगाडि धेरै अगाडि बढाइसक्नु भएको छ।
सडक जीर्ण भएपछि वर्षौंदेखि आवत जावतमा समस्या झेल्दै आएका स्थानीयले अब भने राहतको महसुस भएको बताएका छन्।
अब यो बाटो वर्षौँदेखि यो धनगढी नगरपालिकाले अब हुन्छ हुन्छ भन्दा भन्दै खाल्टोखुल्टीहरू धेरै थियो। अब यो सहरी विकास आयोजनाले उसमा काम सुरु भएको छ आजदेखि। यो भएपछि अलिकति काम राम्रो र गुणस्तरीय काम भयो भने हामी जनताहरूलाई केही सुविधा हुन्थ्यो कि, तर कामको गुणस्तर राम्रो हुनु पर्यो, काम छिटो सम्पन्न हुनु पर्यो।
मेरो नाम बुद्धिबहादुर खड्का, म यहाँको पूर्व वडा अध्यक्ष पनि हो। र यो दशौँ वर्षदेखि यो चाहिँ नि रोड एकदम जीर्ण अवस्थामा थियो र बर्सातको टाइममा त यहाँ गाडी मान्छेले हिँड्ने जाने एकदमै अप्ठ्यारो थियो र अब यो सुरुवात भएको आज शिलान्यास भएको हुनाले हामीलाई चाहिँ एकदम खुसी लाग्यो।
धनगढी उपमहानगरपालिकाले सडक क्षेत्राधिकारभित्र पर्ने संरचना भत्काउने, घर धनीलाई सम्मान गर्ने, करमा छुट गर्ने, भत्काइएका घर नक्सामा छुट दिने, रङ रोगनमा सहयोग गर्ने जस्ता कार्यक्रमहरू अगाडि सारेको छ। धनगढीबाट पुष्कर पौडेलको सहयोगमा भीम चौधरीले तयार पारेको रिपोर्ट।
मोरङमा 21 वर्षीय युवतीलाई जबरजस्ती करणी गरेको घटनामा मिलापत्र गराएको आरोपमा 6 जना पक्राउ परेका छन्। घटनामा पीडित पक्षलाई नगद 5 लाख रुपैयाँ दिई मिलापत्र गराउने कार्यमा संलग्न रहेको अभियोगमा धनपालथान गाउँपालिका 5 बस्ने 65 वर्षीय धनेसु खवास, 53 वर्षीय सुधारसिंह खवास, 62 वर्षीय मागन खवास, 62 वर्षीय कनु खवास पक्राउ परेका हुन्। त्यस्तै रंगेली नगरपालिका 1 बस्ने 67 वर्षीय जगत नारायण खवास र बेलबारी नगरपालिका 8 बस्ने 53 वर्षीय मथालु खवासलाई पनि प्रहरीले पक्राउ गरेको छ। प्रहरीका अनुसार 2077 भदौ 24 गते साँझ धनपालथान गाउँपालिका 5 स्थित धानखेतमा मल छर्ने क्रममा बेलबारी नगरपालिका 8 बस्ने 32 वर्षीय सुरेश कुमार खवासले ती युवतीलाई जबरजस्ती करणी गरी फरार भएका थिए। इलाका प्रहरी कार्यालय रंगेलीबाट खटिएको प्रहरीले सुरेशलाई मङ्सिर 19 गते नै रंगेली नगरपालिका 7 रंगेली बजारबाट पक्राउ गरेको थियो। थप अनुसन्धानको क्रममा गाउँमै पीडित पक्षलाई रकम दिने प्रलोभनमा पारी मिलापत्र गराएको खुल्न आए पश्चात उनीहरूलाई मिलापत्र कागजसहित पक्राउ गरिएको प्रहरीले जनाएको छ।
लैङ्गिक हिंसाको सवालमा प्राय महिलाहरू नै पीडित हुन्छन् भन्ने धेरैले अनुमान गरेका छन्, तर पछिल्लो समय अधिकांश पुरुषहरू पनि पीडित हुँदै आएका छन्।
लमजुङमा मनाइएको लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा महिला हिंसाका विषय मात्रै केन्द्रित भएको पाइएको छ। तर पछिल्लो समय लैङ्गिक हिंसाका घटनाहरूमा पुरुषहरू पनि पीडित हुँदै आएको देखाएको छ। जिल्लामा महिलाहरू हराउने, श्रीमानको सम्पत्ति हात पारेर अन्यत्र जाने जस्ता घटनाहरूले पुरुषहरू पनि पीडित हुँदै आएको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ।
महिला मात्रै पीडित नभइकन पुरुष पनि कतिपय अवस्थामा चाहिँ पीडितै देखिएको हुन्छ। कतिपय चाहिँ अब महिलाहरू अब हराउने, अब जाने, आफू खुसी हिँड्ने, अनि त्यसपछि घर नआउने, अनि श्रीमानले अब घरमा आउँछ कि घरमा आए पनि अब डिभोर्स नभएको अवस्था हुने, अब प्रहरीले चाहिँ खासै केही नगर्ने हुँदा चाहिँ त्यसमा चाहिँ पुरुष पीडित देखिन गएको छ।
अदालतको तथ्याङ्क अनुसार प्रत्येक वर्ष 100 भन्दा बढी जोडीले सम्बन्ध विच्छेद गरेको देखिन्छ। लैङ्गिक हिंसाका घटनालाई गम्भीर अपराधको रूपमा लिएको प्रहरीको दाबी छ। यस्ता अपराध न्यूनीकरणका लागि सचेतना र आपसी समन्वयमा कारबाही गर्दै आएको लमजुङ प्रहरीले जनाएको छ।
अब यो लैङ्गिक हिंसा भन्ने बित्तिकै सामान्यतया चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ महिला विरुद्ध हुने हिंसा अथवा अपराधहरू भन्ने मात्रै बुझिन्छ। तर यसमा चाहिँ पुरुषहरू पनि लैङ्गिक हिंसाबाट चाहिँ पीडित भएको अवस्था चाहिँ आउँछ। यद्यपि हाम्रो जिल्लामा चाहिँ अहिलेसम्म कुनै पनि पुरुषले त्यसको चाहिँ उजुरी लिएर चाहिँ आउनु भएको चाहिँ छैनन्। जुनसुकै हिसाबले पनि लैङ्गिक हिंसा सम्बन्धी चाहिँ उजुरी चाहिँ हाम्रोमा प्राप्त हुन साथ हामीले त्यसलाई अत्यन्त संवेदनशीलताका साथ हामीले लिएर चाहिँ हामीले अनुसन्धान अगाडि बढाउँछौँ।
वैदेशिक रोजगारमा गएका प्राय पुरुषहरू लैङ्गिक हिंसामा परेका छन्। स्वदेश फर्कदा परिवारसहित आफूले कमाएको सम्पत्ति दुवै गुमाउनु परेपछि प्रहरीमा ठाडो उजुरी गर्ने पुरुषको संख्या बढ्दै गएको प्रहरीले जनाएको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। चितवनको नारायणगढ मुगलिन सडक खण्डमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु, 11 जना घाइते। कोरोना जोखिमका कारण यस वर्षको विवाह पञ्चमी प्रभावित, सीमित भक्तजनको उपस्थितिमा मात्रै मनाइने। र धनगढीमा बहुप्रतीक्षित क्षेत्रीय सहरी विकास आयोजनाका सडक निर्माण सुरु, क्याम्पस रोड सहित गेटबाट निर्माणको थालनी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।